सबै मित्रमा मेरो नमस्कार। म एउटा हाम्रो नेपालमा भइराखेका केही लिखित त्रुटिहरूको बारेमा म केही भनिरहेको छु, जुन हाम्रो कर्मचारी मित्रबाट भइराखेका हुन्छन्। त्यो म के भन्न चाहिरहेको छु भने, शाह हुन त एउटा रोयल शाह हुन्छ, राजपरिवारबाट रिलेटेड हुन्छ, एउटा लोयल शाह हुन्छ, जुन शाह मधेसको सुरी, तेली, कानु, कलवार, सोनार, हलुवाई, बनिया, गुप्ता थुप्रैहरू आउँछन्, धेरै आउँछन्, जसलाई पचकोनिया भनेर पनि चिनिन्छ। त यो शाह भनेको, मधेसी शाह भनेको SAH Shah लेखाउँछ, SAH Shah. SHAH भनेको राजपरिवारसँग सम्बन्धित भइहाल्यो। तर कर्मचारी मित्रहरूले के गर्नुहुन्छ भने यो मधेसतिरको जुन सुरी, तेली, कानु, कलवार, सोनार, हलुवाई, बनिया यिनीहरू जुन छन् शाहहरू, तिनीहरूको पनि SHAH नै लेखिदिन्छ, त्यही तलाबेस लेखिदिन्छ। दंश लेख्नुपर्ने ठाउँमा तलाबेस लेखिदिन्छ शाह। त्यहाँ मिस्टेक कर्मचारी मित्रहरूले गर्नुहुन्छ, दुःख भोग्नुपर्छ हामीले। अब सानो त्यही तलाबेस र दन्तसमा, मूर्धन्यमा कति फरक परिहाल्छ त्यहाँ। अनि होइन यो शाह हुँदैन तपाईँहरूको भनेर त्यहाँ कर्मचारीले नै सोधिदिन्छ। लेख्ने एउटा कर्मचारीले, अर्को कर्मचारीनिर जाँदाखेरि केही सर्टिफिकेट पेस गर्नु पर्यो भने अर्को कर्मचारीले भन्छ होइन यो शाह त तपाईँको हुँदैन, अब्जेक्सन जनाउँछ। लेख्ने बेलामा या केही हुँदैनन्, यो शाहले पनि चल्छ भनेर भनिदिनुहुन्छ। तर अर्को ठाउँमा फरक परिहाल्छ, किनभने बुवा आमाको शाह अर्कै हुन्छ, छोराको शाह अर्कै लेखिदिन्छ। मेरो पनि यही भएको थियो। मैले काभ्रेबाट पनि लाइसेन्सको, मावि लाइसेन्सको परीक्षा दिएको थिएँ र रामेछापबाट पनि दिएको थिएँ। अब त्यो के भयो भने रामेछापबाट पहिलोचोटि दिएको थिएँ लाइसेन्सको परीक्षा माविको, अनि मेरो जनकपुरको सङ्कटमोचनमा सेन्टर परेको थियो। त्यहाँ केही विवाद पर्यो, हल्ला भयो, झडप भयो, के के भयो र रद्द हुन्छ रद्द हुन्छ भनेर हल्ला चल्यो। अनि पुनः त्यसको के भयो भने परीक्षा भयो। पुनः परीक्षा हुँदाखेरि मैले फेरि काभ्रेबाट फर्म भरिदिएँ, मावि लाइसेन्सको हुनसक्छ यसको परीक्षा रद्द भयो भने त मेरो त छुट्छ लाइसेन्स भनेर त्यहाँबाट पनि भरिदिएँ काभ्रेबाट। अनि यताको पनि जारी भयो, उताको पनि जारी भयो, मेरो दुइटैको लाइसेन्स आयो माविको। दुईटा लाइसेन्स मसँग छ, माविकै दुईटा, इङ्ग्लिस टिचरको दुईटा लाइसेन्स छ मसँग। काभ्रे जिल्लाबाट पनि छ, रामेछाप जिल्लाबाट पनि छ। एउटै सालको दुईटा लाइसेन्स छ, किनभने दुइटै परीक्षामा म एटेन्ड हुने मौका पाएँ। परीक्षा फरक भयो, यतातिरको दिइसकेका थिएँ, तर पछि फेरि पुनः इक्जाम हुँदाखेरि त्यहाँ पनि फर्म भरिदिएको थिएँ अनि नाम निस्क्यो र मसँग दुईटा लाइसेन्स पनि छ। काभ्रेको मैले लिँदाखेरि त्यहाँ शान्तिप्रसाद शर्मा हुनुहुन्थ्यो, अधिकृतज्यू हुनुहुन्थ्यो, शान्तिप्रसाद शर्मा कि पौडेल समथिङ हुनुहुन्थ्यो। उहाँले मलाई सरासर गरिदिनु भयो, किनभने उहाँ मधेसमा काम गर्नुभएको थियो, कतैतिर सिटिओ कार्यालय यताउतामा काम गर्नुभएको थियो, उहाँलाई अनुभव थियो, उहाँले सरासर लेख्नुभयो। तर त्यही रामेछापबाट मैले त्यो लाइसेन्स लिन जाँदाखेरि पास त दुइटैमा भए, लाइसेन्स लिनु पर्यो। यहाँबाट लिन जाँदाखेरि हाम्रो त्यहाँ सुब्बा हुनुहुन्थ्यो कमल प्रसाद घिम्रे, कमल दाई हुनुहुन्थ्यो, उहाँ सुब्बा हुनुहुन्थ्यो। उहाँले लेखिदिनु भयो SHAH Shah इङ्ग्लिसमा। मैले भने दाइ यो हुँदैनन्, SAH लेख्नुहोस्। उहाँले भन्नुभयो केही फरक पर्दैन जानुहोस् भनेर भन्नुभयो। मैले भने दाइ SAH मलाई अर्को प्रमाणपत्र बनाउनुहोस्, यो प्रमाणपत्र हुँदैनन्। मैले SAH भनेर भने, ल ठिकै छ भोलि भइहाल्छ भनेर भन्नु। अर्को आएर तपाईँको खरदारले SHA मात्रै लेखिदियो, शाह एच पनि छैन। अब शाह, अब के तरिकाले शाह लेख्नुभयो? फेरि मैले त्यहाँ गएर फेरि कमल दाईसँग सम्पर्क गरेँ।
अनि फेरि अर्कोमा मैले अर्को प्रमाणपत्रमा मैले मावि लाइसेन्समा अनुमति पत्रमा मैले SAH लेखाएँ, अनि त्यो लिएर आएँ। यदि त्यो नलेखाएको भए त्यो प्रमाणपत्र काम लाग्ने हुँदैन थियो, ठाउँ ठाउँमा समस्या पर्थ्यो। यो तरिकाहरू भइरहेछ। त्यसैले यो तरिकाहरू बुझ्नको लागि कति मैले स्कुलमा पनि गएँ र थुप्रै स्कुलमा शाहहरूको बच्चा पढिरहेछ त टिचरहरूले SHA मात्रै लेखिदिनुहुन्छ, SAH लेख्नुहोस् यतातिरको शाहलाई। हामी ठकुरी शाह छैनौँ नि, ठकुरी शाहलाई SHAH लेख्नुहोस्, तर यता मधेसतिरको शाहलाई SAH नै लेख्नुहोस्। बुवा पुर्खाहरूको कति तीन पुस्तेसम्म सच्याउनु पर्ने हुन्छ, त्योभन्दा राम्रो सुरुवैदेखि सच्याएर लेखिदिँदाखेरि पछि बच्चाहरूमा झन्झट हुँदैन। बालेन शाहमा पनि त्यही कुरा भएको हो। उहाँले सच्याउने जुन मौका पाउनु भएछ SAH लेखाउनु भयो होला जस्तो मलाई लाग्छ, अनुमानित, मैले त हेरेको छैन, तर SAH नै लेखाउनु भएको होला। उहाँ लोयल शाह हुनुहुन्छ, रोयल शाह हुनुहुन्न, ठकुरी शाह हुनुहुन्न। त्यसैले SAH नै उहाँको हुन्छ र कर्मचारीहरूले मिस्टेक गर्नुभयो होला, SHAH लेख्नुभयो होला या SHA मात्रै लेख्नुभयो होला, एच छोड्नुभयो होला, त्यही मिस्टेक हो। अब तीन पुस्तेको नागरिकतामा क्लियर छ भने, सबै कुरा छ भने त त्यो नागरिकतालाई किर्ते मानिँदैन। किर्ते कुन अवस्थामा मानिन्छ? किर्ते त तपाईँको जब त्यही बाउ पुर्खाहरूको नाम फरक पारिया छ, आफ्नो नाम फरक पारिया छ, अर्को नागरिकता लिएछ, अर्को नागरिकतामा अर्कै कुरा गरेका छ, हैन, दोस्रो नागरिकता लिएछ, प्रतिलिपिमा फरक छ, ओरिजिनलमा फरक छ, यस्तो भएमा त किर्ते हुन्छ नि। जब सबै पुस्ता मिलिरहेछ, सबै कुरा भइरहेछ त त्यहाँ लेखाइमा गडबड हुन्छ, कर्मचारीको मिस्टेक हुन्छ, त्यहाँ नागरिकता लिनेको मिस्टेक हुँदैन, त्यहाँ लेख्ने मान्छेको मिस्टेक हुन्छ। त्यो कर्मचारीलाई तपाईँहरूले केही भन्नुहोस् सुधार गर्नको लागि, या तपाईँको नियम कानुनमा सुधार ल्याउनुहोस्, त्यस्तो अवस्थामा सुधार गर्न पाइने, सच्याउन पाउने। तर सिधै कारबाहीतिर जाने, कसैलाई मुद्दा हालिदिने, कसैलाई नराम्रो सोच्ने, यस्तो काम नगरौँ, नत्र धेरै नागरिकहरूले नागरिकता पाएर पनि दुःख पाउँछन्। थुप्रै नागरिकतामा त्यस्तो मिस्टेकहरू भएका छन्। त्यसैले यो कुराहरूमा ध्यान दिनुहोला। धन्यवाद। र यस्तै कुराहरू सुन्नको लागि मेरो युट्युब च्यानल मिस्टर RD sir भनेर सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। धन्यवाद। नमस्कार।